दर्शकवृन्द नमस्कार, म अहिले काठमाडौँमा छु र अहिले काठमाडौँ भइरहँदा सिंहदरबारमा भर्खरै मात्र रवि लामिछानेले आफ्नो बयान दिन उच्च स्तरीय आयोग बनाएको थियो, जुन अन्तरिम सरकारले अहिले भर्खरै मात्र सिंहदरबार छिरेका छन्। र एमालेका महेश बस्नेतले भनेका छन् कि रवि लामिछानेको पत्र नक्कली हो, नक्कली पत्र हो। भदौ 24 गते जुन रवि लामिछानेको पत्र बनाएर कानुनमा उनी छुटेका थिए त्यो पत्र नक्कली हो भन्दै महेश बस्नेत तथा अन्य गिरोहहरू पनि अहिले बोलिरहेका छन्। दर्शकवृन्द, तपाईँले यो विषय पनि जानकारी प्रस्तुत गराउने छु भने त्यसैसँगै देउवालाई बचाउने मान्छे अहिले भेटिएको छ, यस विषयमा पनि तपाईँमाझ जानकारी प्रस्तुत गर्ने नै छौँ। आउनु दर्शकवृन्द, कार्यक्रम सुरु गरौँ। दर्शकवृन्द, आज बिहानदेखि नै रवि लामिछानेको उच्च स्तरीय आयोग जाँचबुझ आयोगले आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सिंहदरबार स्थित आयोगको कार्यालयमा रवि लामिछाने अहिले भर्खरै मात्र रवि लामिछानेले जाँचबुझ गरिँदैछ, बयान दिँदैछन्। बयानमा के हुनेछ भने रवि लामिछानेले भदौ 24 गते कुन तरिकाबाट बाहिर गएका थिए, के के गरेका थिए, आखिर रवि लामिछानेलाई निर्दोष छन् कि छैनन्, रवि लामिछाने साँच्चै पनि सहकारी ठग हो कि होइन भन्ने कुरा आज यो अन्तरिम सरकारले बनाएको आयोगले जाँचबुझ गर्दैछ, बयान लिँदैछ। जाँचबुझ आयोगले रवि लामिछानेले बयानका लागि सिंहदरबार लगेर आज अहिले भर्खरै मात्र बयान चलिरहेको छ र जेलभित्र सुरक्षा दिन नसकेर परिवारलाई जिम्मा लगाएको थियो। 24 गते भदौ 24 गते जेलमा सुरक्षा रविलाई दिन सकेको थिएन र त्यसपछि एउटा पत्र बनाउँदै त्यो पत्रले कानुनमा आम माफी भयो भन्दै रवि लामिछानेलाई जेल मुक्त आम माफी दिएर रवि लामिछानेलाई छुटाएको थियो, रवि लामिछानेले परिवारको जिम्मा लगाएको थियो। त्यसै गरी व्यक्तिलाई जिम्मा लगाएका व्यक्तिहरूलाई बयान लिन लाग्ने तर कुर्सीमा बसेका अझै पनि रवि लामिछाने जस्ता निर्दोष व्यक्तिलाई र सहकारी ठगीका अझै पनि ठग होइन र प्रमाण छैन पनि, कहीँ कतै प्रमाण नहुँदा पनि बयानको बयान, बयानको बयान, बयानमाथि बयान लिइरहेका छन् तर रविले न्याय मात्र पाइरहेका छैनन्। तर जेनजी आन्दोलनमा 23 र 24 गते गोली ठोक्ने व्यक्तिहरूलाई बयान लिएन। ओलीलाई अझैसम्म पनि, ओली रमेश लेखकलाई अझै पनि बयानको कटघरामा उभ्याएको छैन, उभिएका छैनन्। यो अन्तरिम सरकारले बनाएको सत्ता आयोगलाई, एउटा आयोगलाई अन्तिम सरकारले जेनजीहरूको आन्दोलनका बेला गोली चलाएको कसले थियो, नेतृत्वमा को को थिए, ती सबैले जाँचबुझ आयोगले बयान लिनुपर्ने हो कि होइन, यो विषयमा पनि ध्यान गर्नुहोला। किनभने निर्दोष रवि लामिछानेलाई अहिले सिंहदरबारमा बयान चलिरहेको छ, लिइरहेका छन् र एउटा गोली हान्ने हत्यारालाई, ओलीलाई, रमेश लेखकलाई अझै पनि पक्राउ गरेको छैन, अझै पनि अनुसन्धानको घेरामा तानेको छैन, अझै पनि बयान लिएको छैन। दर्शकवृन्द, यति बेला भर्खरै मात्र रवि लामिछानेले कालो टी सर्ट र प्यान्ट लगाएर उनी सिंहदरबार छिरेका छन्, हाफ टी सर्ट लगाएका छन्, उनी जोस जागरमै छन्, उनको मजबुत छ, मजबुत तरिकाले अगाडि बढिरहेका छन्। उनलाई न कुनै डर छ न प्रभाव छ, कसैको पनि चिन्ता छैन। रवि लामिछाने मजबुत बनेका छन्, आफूले कुनै गल्ती गरेको छैन, मैले किन डराउने भनेर रवि लामिछाने भनेका छन्। रवि लामिछाने फुर्तीका साथमा सिंहदरबारमा आयोगमा बयान दिनको लागि छिरेका छन् भने महेश बस्नेत, एमालेका महेश बस्नेतले रविको त्यो पत्र नक्कली हो, धम्काई धम्काएर हस्ताक्षर गर्न लगाएको रहेछ सत्यराज जोशीलाई भनेर महेश बस्नेतले भनिरहेका छन्। तर त्यो रविलाई दिएको भदौ 24 गतेको पत्र सक्कली रहेको खुलासा आएको छ भने रविका विरोधीहरू, एमाले काङ्ग्रेसका नेताहरू, महेश बस्नेत लगायतका अन्य नेताहरू, अन्य षड्यन्त्रकारीहरू, अन्य रविलाई फसाउनतिर लागेकाहरूलाई त्यो नक्कली हो भन्नतिर गइरहेका छन् भने सिंहदरबारमा अहिले भर्खरै मात्र रविको बयान चलिरहेको छ। यसमा दुई मत छैन। छिटोभन्दा छिटो रवि लामिछानेको अर्को अपडेट हामी दिने नै छौँ। यो अपडेट यति नै र अर्को अपडेट म दिन चाहन्छु दर्शकवृन्द, जेनजी आन्दोलनका दिन भदौ 24 गते देउवालाई कुटपिट भएको थियो र घरमा आगजनी पनि भएको थियो र देउबाको घरमा कुटपिट भइरहँदा देउबा र दुवै दम्पति आर्जुनालाई पनि कुटपिट भइरहँदा बचाउने, देउबालाई बचाउने मान्छे भेटिएको छ, सार्वजनिक भएको छ। देउबालाई बचाएको मान्छेले भनेका छन् कि मैले मानवता देखाएर बचाएको हो, हाम्रो जेन्जीहरूको आन्दोलन यिनीहरूलाई कुटेर लखन्ने आन्दोलन थिएन, यिनीहरूलाई विस्थापित गर्ने, सम्झाउने, बुझाउने र कानुनी कटघरमा उभ्याउने चाहना थियो, मन थियो र यदि हामीले कुटेर यिनीहरूलाई यसरी नै कुटी कुटी सकायौँ भने कानुन भयो के फाइदा, संविधान भयो के फाइदा, सर्वोच्च अदालत भयो के फाइदा, अदालतहरू भएको के फाइदा। त्यसैले मैले मानवता देखाएँ, मैले बचाउनु पर्छ भन्ने मैले सोचेँ र देउबा र आर्जुनालाई मैले बचाएको हो भन्दै यति बेला बचाउने व्यक्तिले बोलेका छन्। यति बेला देउबा, शेरबहादुर देउबा सिङ्गापुरमा गएका छन्। सिङ्गापुर उडेसँगै सिङ्गापुरमा अहिले काङ्ग्रेसकै हेड अफिस हो कि भन्ने जस्ता प्रश्नहरू पनि उब्जिरहेका छन्। यति बेला सिङ्गापुर गइसकेका देउबा भने सिङ्गापुरबाटै हेड अफिस बनाएर त्यतैबाटै काङ्ग्रेस पार्टी चलाउने कुरा आइरहेको छ। आफू सभापति हुने, कुनै पनि चुनाव नलड्ने, कुनै पनि केही नलड्ने, तर सभापति पद पाएर आफू अगाडि बढ्ने र सिङ्गापुरबाटै पद चलाउने भन्ने कुरा बाहिरिएको छ। अहिले काङ्ग्रेसमा विवाद चलिरहेको छ महाधिवेशनको र त्यसै गरी माओवादी सहितका 9 पार्टीको एकता मिलेर अर्को पार्टी बनेको छ, एकता बनेको छ, 9 पार्टी मिलेर एकता बनेको छ। अब चुनावमा जाने चुनाव चिन्ह तारा राखेको छ र तारामा अब सबैले भोट गर्नुहोला भन्दै प्रचण्डले भनिरहेका छन्। सबै आउनेहरू आउनुहोस्, पछि रेलगाडी छुट्छ, छुटेपछि हामीले नराखी नभन्नुहोला, छिटोभन्दा छिटो आउनुहोस् भन्दै रवि लामिछानेको डाइलग नै कपी गरेका छन्। दर्शकवृन्द, आज रवि लामिछाने नक्खु कारागार ललितपुरबाट बयानका लागि सिंहदरबार स्थित जाँचबुझ आयोगको कार्यालयमा उपस्थित भएका छन् र नक्खु कारागारमा बसिरहेका रवि लामिछानेलाई बयान नै बयान, जाँचबुझ नै जाँचबुझ, बयानमाथि बयान, बयानमाथि बयान दिइरहेका छन्। तर भने रवि लामिछानेलाई न्याय मिलिरहेको छैन। यो अन्तरिम सरकारले, सुशीला कार्कीको सरकारले, यानि कि सुशीला कार्की आफै व्यक्तिले पनि रवि लामिछाने राजनीतिक प्रतिशोध भयो, दुई तिहाई सरकारले काङ्ग्रेस र एमाले राजनीतिक प्रतिशोध गर्यो भन्दै हस्ताक्षर अभियानलाई पनि साथ दिएकी थिइन् र हस्ताक्षर पनि गरेकी थिइन्। तर अब यो आफ्नै नेतृत्वमा बनेको सरकार छ र आजको आयोगले, जाँचबुझ आयोगले आखिर के भन्छ रवि लामिछानेलाई? रवि लामिछानेले आज न्याय पाउँछन् कि पाउँदैनन् भन्ने कुरा स्पष्ट रूपमा आज हामी हेर्न सक्नेछौँ। दर्शकवृन्द, खुसी खबर छ, केही दिनपछि खुसी खबर पनि आउला, केही दिनपछि रवि लामिछाने छुट्यो खबर हामी प्रस्तुत गर्न पाऊँ। र आज म सिंहदरबारको अगाडिबाट बोलिरहँदा म आफूलाई गर्व लागिरहेको छ। छिटोभन्दा छिटो रवि लामिछाने छुटुन् र यो देशको नेतृत्व ल्याउनुपर्छ। नेतृत्व ल्याउने भनेकै रवि जस्ता लिडरहरूले, साहसीहरूले ल्याउनु पर्ने हो। हामी छुट्टिन्छौँ, थप डेली लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा हुनुहोला। हवस्, नमस्कार, जय नेपाल, हेर्दै गर्नुहोला।